यहाँ हरेक व्यक्ति जन्मिन्छ, हुर्किन्छ, बढ्छ र जीवनलाई फैलाउँछ, सबै प्रेमको कारणले। जताततै प्रेमको प्रवाह छ। हामी धन भनौँ, सम्पत्ति भनौँ, परिवार भनौँ, ती सबै प्रेमका फैलावट हुन्। कसैलाई धनसँग प्रेम छ त धनको पछाडि दौडेको छ, कसैलाई परिवारसँग प्रेम छ त परिवारको पछाडि दौडेको छ, कसैलाई पदसँग प्रेम छ पदको पछाडि दौडेको छ, कसैलाई ज्ञानसँग प्रेम छ कापी कलम बोकेर विद्यालय विश्वविद्यालय दौडेको छ, कसैलाई आफ्नो देशसँग प्रेम छ गोलीगट्ठा बोकेर सिमानामा दौडेको छ, कसैलाई जागिरसँग प्रेम छ, कामसँग प्रेम छ, उसले फेरि छुट्टै प्रकारले आफ्नो जीवन निर्वाह गरिरहेको छ। जताततै प्रेमै प्रेम छ। ब्रह्माण्डको कच्चा पदार्थ प्रेम हो, प्रेमले बनेको छ यो। फेरि मनुष्य मात्रैले प्रेम गरेको देखेको भए त ठिक हुन्थ्यो नि त। यहाँ त हरेक प्राणीले, हरेक वनस्पतिले मात्र प्रेम गरिरहेको देख्छु। हेर्नुहोस् त, वनस्पतिहरू आफूलाई बचाउन कति अग्लो बन्छन्। अमेजनका जङ्गलमा भयानक अग्ला अग्ला वृक्षहरू छन्। किन अग्ला वृक्ष भए? त्यहाँ यति घनघोर जङ्गल छ कि म अग्लो भइन भने सूर्यको किरणै पाउँदिनँ। कुनै एउटा बोटले आफू अग्लो बनेन भने सूर्यको किरण पाउँदैन, सूर्यको किरण पाएन भने क्लोरोफिल बन्दैन, क्लोरोफिल बन्दैन भने जीवन बन्दैन। आफ्नो जीवन बचाउन पनि अग्लो बनेको छ। र कति वृक्षहरू कस्ता छन्, छेउछेउमा पानी पाएन भने 4 किलोमिटर 5 किलोमिटर परसम्म आफ्ना जराहरू पठाइदिन्छ पानी बोक्नको लागि, त्यहाँबाट पानी शोषण गरेर लिन्छ। कहाँसम्म देखिन्छ? विशेष गरी बर र पिपलका वृक्षहरू आफ्नो जरा 3 किलोमिटर 4 किलोमिटर परसम्म पठाउँछन् र फलामको पाइपभित्रबाट पानी चुसेर ग्रहण गर्छन्। पानी चुस्न पाएन भने पनि चिस्यान चुस्छ। कति प्रेम होला आफ्नो जीवनसँग। सम्पूर्ण ब्रह्माण्डलाई आफ्नो जीवनसँग प्रेम छ। किन आफ्नो जीवनसँग प्रेम छ? मामला एकदमै सजिलो छ। आफ्नो जीवनसँग प्रेम यस कारणले छ कि जीवन नै प्रेम हो, प्रेम नै जीवन हो, प्रेम नै जीवन हो, जीवन नै प्रेम हो। प्रेम बाहेक जीवनमा केही पनि छैन अरू। यो प्रेमको प्रवाह हरेक व्यक्तिले आफ्नो प्रकारले अनुभव गर्न त पाउँछ। कुनै व्यक्ति काममा गइरहेको छ, कामप्रति प्रेम छ, धनप्रति प्रेम छ, पारिश्रमिकप्रति प्रेम छ, परिवारप्रति प्रेम छ, कुनै न कुनै कारणले ऊ काममा गइरहेको छ, त्यहाँ पनि प्रेम छ, हरेक विषयमा प्रेम छ। तर यत्रो विराट प्रेम, यसको स्रोत कहाँ होला त भनेर हामी कहिले खोज्दै खोज्दैनौँ। हामी आफ्नो बच्चालाई खुब धेरै प्रेम त गर्छौँ, तर मभित्र यत्रो प्रेम कहाँबाट जन्मियो? लौ न बाबा, यो प्रेमको मूल चाहिँ भेट्न पाए हुन्थ्यो नि, कहीँ त मूल फुट्या होला नि यो भनेर खोज्ने हाम्रो कहिले पनि ध्यान जाँदैन। प्रेमको स्रोत के होला त? कहाँबाट जन्मियो होला यो प्रेम, यस्तो अधिक प्रेम? हेर्नुहोस् त, प्रेमकै कारणले राज्य पल्टिन्छ, प्रेमकै कारणले हत्या हुन्छ, प्रेमकै कारणले जन्म पनि हुन्छ, मान्छे मर्छ पनि प्रेमकै कारणले, अरू दुईजनाको प्रेमको कारणले कोही जन्मी पनि रहेको हुन्छ। जताततै प्रेम छ। र पनि कसैलाई पनि यो प्रश्न मनमा किन उठ्दैन कि यो प्रेम यति धेरै कहाँबाट आयो ममा? अब प्रेम बाँडेर सकिनुपर्ने हो नि। कुनै परिवारमा 3टा बच्चा भए अब त सकियो प्रेम भन्ने हुनुपर्ने, 30वटा भए पनि उस्तै हुन्छ प्रेम। 31औँ बच्चाले अब प्रेम पाउँदैन, किनभने यो परिवारमा प्रेम सकियो, प्रेमको मौजदात सकियो। यो परिवारले प्रेम किनेर ल्यायो भने बाँड्न पाउँछ, होइन भने यो परिवारले प्रेम दिन सक्दैन भन्ने दिन हामीले कहिले देखेका छौँ? बिना मूल्य पाइन्छ, अथाह पाइन्छ र जति दिए पनि सिद्धिँदैन। जसलाई प्रेम गरेको छ, अझ रमाइलो त के हुन्छ भने जसलाई प्रेम गरेको छ उसलाई आजसम्म मैले गरेको प्रेमले त पटक्कै पुगेन भन्ने हुन्छ। प्रेमी प्रेमिकाहरू एकअर्कालाई I love you भने पनि एकपटक भनेर चित्त बुझाउँदैनन्, जति पटक भने पनि भित्रको भाव प्रकट नै हुँदैन। कति गहिरो होला त प्रेम। प्रेमले सारा ब्रह्माण्ड ढाकेको छ। प्रेम नै जीवनको कारण हो र प्रेमभन्दा गहिरो अरू केही पनि छैन, किनभने प्रेम सिधै परमात्माको दरबारबाट आउँछ। प्रेमको स्रोत ईश्वर हो। प्रेम सिधै ईश्वरको दरबारबाट आउँछ। हरेक आमा ईश्वरसँग जोडिएको हुन्छ। त्यही भएर त भनाइ छ नि, ईश्वर जहीँ तहीँ आफै पुग्न समय लाग्ने भयो अरे, जहीँ तहीँ आफै पुग्न नपाउने भएर आमालाई पठाइदिए अरे। आमा जहीँ तहीँ हुन्छ, वृक्षको पनि आमा हुन्छ, पशु पन्छीको पनि हुन्छ, जहीँ तहीँ हुन्छ। यसको अर्थ प्रेम पठाइदिए, आफू जहीँ तहीँ जान सक्दैन। त्यो आमा भनेको के हो? प्रेम त हो नि। प्रेम पठाइदिए अरे। प्रेम त पठाए, हामीले हेर्नुहोस् त त्यही प्रेम खर्च गर्यौँ। कोही व्यक्ति भन्छ म यति ठुलो पदमा पुगेँ, बाफ्रे हेर भनेर बडो घमण्ड गर्छ, तर उसमा पदप्रतिको प्रेम उसभित्र हालेर नपठाइदिएको भए बिचराले कोसँग प्रेम गरेर त्यो पदमा पुग्थ्यो होला। मलाई मभित्र पदप्रतिको प्रेम, राजनीतिप्रतिको प्रेम, कामप्रतिको प्रेम, सेवाप्रतिको प्रेम नजन्मिएको भए त्यो पदमा म कसरी पुग्थेँ होला? यहाँ त श्रेय कसैलाई दिन योग्य नै छैन, कसैलाई धन्यवाद दिन योग्य नै छैन। जीवनमा कहीँ पनि सफलता या असफलता छ भने प्रेमलाई धन्यवाद दिए पुग्छ। प्रेम बाहेक कसैलाई श्रेय दिन योग्य नै छैन यहाँ। अर्को कोही व्यक्ति बडो धन कमाउँछ, धन कमाएको कारणले अभिमानी हुन्छ, घमण्ड गर्छ कि मैले धन कमाएँ, तर धनप्रतिको प्रेम उसमा नजन्मेको भए कहाँबाट कमाउँथ्यो होला? वा त्यो धन कमाउन जुन ज्ञान चाहिन्छ त्यो ज्ञानप्रति प्रेम नभएको भए उसले त्यो धन कमाउने ज्ञान कहाँबाट पाउँथ्यो होला? धन कमाउने ज्ञान पनि त चाहियो नि। त्यो ज्ञानसँग प्रेम नपरिकन कहाँबाट त्यो ज्ञान आउँछ? उसले पनि, धनीले पनि प्रेम खर्च गरेर धन कमाएको हो। पद हासिल गर्ने व्यक्तिले पनि प्रेमको चेक दिएर कुर्सी पाएको हो। यहाँ त मात्र एउटै चेक चल्छ, एउटै सिक्का चल्छ, एउटै मुद्रा चल्छ, त्यो हो प्रेमको मुद्रा। प्रेमको मुद्रा बाहेक अरू कुनै पनि मुद्रा चल्दैन, अरू सबै मुद्रा नक्कली हुन्। प्रेमको मुद्रा एक मात्र सक्कली मुद्रा हो। यति धेरै प्रेमको कारोबार हुन्छ। जहाजहरू उडेका होइनन्, प्रेम नै उडेको हो। मोटर गाडीहरू गुडेका होइनन्, प्रेम नै गुडेको हो। न कोही कसैले मार्छ, न कसैले कसैलाई बचाउँछ। प्रेम नै मरेको हो, प्रेम नै बाँचेको हो। जताततै प्रेम नै हो। यस्तो प्रेमको स्रोततिर किन ध्यान जाँदैन होला? हामी सबैको ध्यान त जानुपर्ने हो। जुन दिन मभित्र प्रेम कसरी जन्मिन्छ होला यसको खोज सुरु हुन्छ, त्यसै दिनबाट जीवनमा अध्यात्म प्रारम्भ हुन्छ। अध्यात्मको श्री गणेशाय नमः हो प्रेमको खोज। अध्यात्म यानि प्रेमको खोज हो। प्रेमको खोज एउटा त हामीले बाहिर संसारमा पनि गर्न सक्यौँ, कार्यालयमा पनि गर्न सक्यौँ, परिवारमा पनि गर्न सक्यौँ, समाजमा पनि प्रेमको खोजै गरे हो हामीले। तर त्यो चाहिँ प्रेम खर्च हुने ठाउँको खोज हो। संसारमा के हुन्छ? प्रेमको खर्च हुन्छ। तर जुन दिन प्रेमको स्रोतको, प्रेमको उद्गमको खोजी हुन्छ, प्रेम रूपी आम्दानी कहाँबाट आउँछ त, त्यसको खोजी हुन्छ, त्यस दिनदेखि जीवनमा अध्यात्म जन्मिन्छ। मभित्र यत्रो प्रेम कहाँबाट आयो? हरेक कुरासँग प्रेम छ। आफूसँग भएको पैसा त्यससँग प्रेम छ, परिवार प्रेम छ, साथीभाइ प्रेम छ, जमिन जायदाद प्रेम छ।
कति कुरासँग प्रेम होला। यी जम्मै प्रेम खर्चिएर आएका वस्तु हुन्। प्रेम खर्चिएर आएको वस्तुसँग प्रेम गर्नु कुनै गरिमा हुँदैन, त्यसमा धेरै ठुलो गरिमा छैन। प्रेम कहाँबाट आयो यो कुराको खोजी गर्नु अन्तिम गरिमा हो, जीवनको आत्यन्तिक गरिमा हो। त्यसकारणले अध्यात्म जीवनको आत्यन्तिक विज्ञान हो, सबैभन्दा ठुलो विज्ञान हो। राजनीति पनि व्यक्ति प्रेमकै कारणले गर्छ, कूटनीति पनि प्रेमकै कारणले गर्छ, अर्थनीति पनि प्रेमकै कारणले चल्छ, समाजनीति पनि प्रेमकै कारणले चल्छ, युद्धनीति पनि प्रेमकै कारणले चल्छ। त्यसकारणले प्रेमको मूल विज्ञान भएको भएर अध्यात्म सबै विधाहरूको मूल विधा हो, सबै विज्ञानहरूको मूल विज्ञान हो, सबै शास्त्रहरूको पनि मूल शास्त्र हो अध्यात्म, मूल शास्त्र हो। म भित्रको प्रेमको खोजी कसरी गर्ने त? अब प्रेम त आयो, म भित्र पलायो, मैले नै त्यो किताबसँग प्रेम गरे हो, मैले नै मेरो मोबाइलसँग प्रेम गरे हो, मैले नै मेरो मोटरसँग प्रेम गरे हो, मैले नै मेरो पति वा पत्नीसँग प्रेम गरे हो। भनेपछि प्रेम त मभित्र रहेछ नि त। आफ्नो जीवनसँग प्रेम पनि मैले गरेको हो। त मभित्र यो प्रेम कहाँबाट आयो? त्यो आएको ठाउँ खोज्न थाल्यौँ भने त्यहाँबाट अध्यात्म प्रारम्भ हुन्छ। अध्यात्मले कसरी प्रेमको खोजी गर्छ त? अध्यात्मले प्रेमको खोजी गर्ने बाटो बडो सजिलो छ, सरल छ। उसले के भन्छ भने बाहिरतिर अब ध्यान नदेऊ, आफैभित्र ध्यान पठाऊ र हेर कि यो प्रेम कहाँबाट जन्मिँदो रहेछ। अध्यात्मले प्रयोग गर्ने एकमात्र विधिको नाम हो ध्यान। ध्यान के हो? मभित्रको प्रेमको खोजी हो। आँखा बन्द गरेर मैले आफूभित्र खोज्दै गएँ भने प्रेमको मुहान फेला पार्छु। किनभने प्रेम ममा बगेको छ, ममा प्रेम बगेको भएर म धेरैसँग प्रेम गर्छु। घृणा पनि प्रेमकै रूप हो। म कसैलाई घृणा किन गर्छु? किनभने आफ्नोलाई यति बढी प्रेम गर्छु कि अरू हो भन्ने बित्तिकै घृणा जन्मिन्छ। छिमेकीलाई घृणा गर्ने व्यक्तिले परिवारलाई प्रेम गरिरहेको हुन्छ। अरूको खल्ती काट्ने व्यक्तिले आफ्नो जीवनलाई, आफ्नो पेटलाई वा आफन्त जनको भविष्यलाई प्रेम गरिरहेको हुन्छ। यो त बाहिर प्रेम खर्चिने ठाउँ भयो। मैले मभित्र प्रेम कहाँ पलाउँछ, कसरी पलाउँछ, प्रेम कति धेरै होला त मसँग, एकचोटि म प्रेमलाई थाहा पाउँछु, ल मभित्र प्रेमको मूललाई खोज्छु, कति रहेछ त मभित्र प्रेम हेर्छु भन्यो भने ध्यान गर्न बाहेक विकल्पै रहँदैन। अब ध्यान प्रेमको खोजी हो, प्रेमलाई खोज्ने विज्ञान हो, बाहिर होइन, आफूभित्र। त्यसकारणले अरूसँग प्रेम गर्यो भने ध्यान गर्न सजिलो हुन्छ। जसको जीवनमा प्रेम छ, परिवारसँग प्रेम छ, साथीभाइसँग प्रेम छ, समाजसँग प्रेम छ, वनस्पतिहरूसँग प्रेम छ, अरू प्राणीलाई पनि प्रेम गर्छ, त्यो व्यक्तिलाई ध्यान गर्न अत्यन्तै सजिलो हुन थाल्छ। किनभने उसले प्रेमको तालिम त पायो नि, प्रेमको तालिम त पायो। एकजना सन्त कहाँ एउटा युवक पुगेछन्। भित्र पसे, एक गिलास पानी मागे, पानी खाए युवकले, खुइय गरेर बसे, पसिना पुस्दै। अनि ती सन्तले युवकलाई सोधे, बाबु तिमी किन आयो यहाँ? युवकले बाँकी रहेको पसिना पुस्दै भने, साधु बाबा वर्षौँ भइसक्यो, हेर्नुहोस् न म घरबाट निस्केर हिँडेको, ईश्वरको खोजीमा हिँडेको, यति धेरै मैले दुःख पाएँ, यति धेरै दुःख पाएँ ईश्वरको खोजीमा, मैले कहीँ पनि भेटिनँ। तपाईँले मलाई ईश्वर भेट्न मद्दत गर्नुहुन्छ कि भनेर आएको हुँ। ती सन्तले युवकको अनुहारमा हेरे। सन्तलाई थाहा भइहाल्यो अनुहार मरुभूमि जस्तो भएको थियो। यो व्यक्तिको जीवनमा प्रेम जन्मिन सकेका छैन भन्ने थाहा भइहाल्यो सन्तलाई। अनि सन्तले सोधे, बाबु ईश्वरलाई त म भेटाइदिन्छु, तर पहिले भन त तिमीले आजसम्म कसैलाई प्रेम गरेका छौ? त्यो युवकले भने, अह, प्रेमको कुरा मसँग नगर्नुहोस्, मैले त घर परिवार सब त्यागेको व्यक्ति हुँ, सब त्यागेको मैले, आफ्नो कारोबार त्यो पनि त्यागेँ, जीवनका सुख शैल सबै त्यागेँ। ती सन्तले फेरि भने, बाबु विचार गर त, कसैसँग त प्रेम गरेका होला? त्यो युवकले भने, म कस्तो बेकार ठाउँमा आएछु बाबा, संसारले मलाई डुबायो भनेर त्यो प्रेमबाट बचेर यहाँ आइरहेको छु, मेरो कसैसँग प्रेम छैन, मभित्र वैराग्य बाहेक केही पनि छैन। तपाईँले मलाई ईश्वर भेटाइदिनुहुन्छ कि, यति धेरै वैराग्य जन्मेको व्यक्तिलाई त भेटाइदिनुहुन्छ कि भनेर आएको। ती सन्त रुन थाले, बोल्न बन्द गरिदिए, किनभने वाणीमा बडो कम तागत हुन्छ, आँसुमा धेरै बढी तागत हुन्छ। एकछिनसम्म ती युवक घोरिए, मैले के यस्तो भने होला कि यी सन्त रुन थाले, यी साधु रुन थाले। केही बेरपछि फेरि सोधे, मैले के गल्ती गरेँ? भइहाल्यो, तपाईँले मलाई ईश्वरलाई भेटाउन मन छैन, नभेटाउनुहोस्, मैले सुनेको छु कि तपाईँ ईश्वर साक्षात्कार गरेर ब्रह्मलीन भएर यहाँ बस्नु भएको छ, ब्रह्मज्ञानमा तपाईँ डुब्नु भएको छ, त्यस कारणले पो म आएको। ती सन्तले अरू दुई थोपा आँसु चुहाउँदै भने, बाबु तिम्रो यो जन्ममा ईश्वरसँग भेट सम्भव छैन, किनभने ईश्वरसँग भेट्नुभन्दा पहिले प्रेमसँग भेट्नुपर्छ। त्यो तालिम केन्द्र हो प्रेम, त्यो ईश्वर महाप्रेम हो, प्रेमको मूल उद्गम हो, सारा ब्रह्माण्डको प्रेमको स्रोत त्यही हो। जसले जहाँ जसरी प्रेम गरे पनि त्यही मूल समुद्रबाट प्रेम पाएर प्रेम दिने हो। अब त्यो प्रेमको मूल उद्गम तिमी खोजिरहेका छौ, तर तिमी प्रेम गर्न नै चाहन्नौ। तिमी बडो शीतलताको खोजी गरिरहेका छौ, तर तिमी मरुभूमितिर हिँडिरहेका छौ निरन्तर। भने तिमी र शीतलताको भेट कहिले पनि हुने छैन, तिमीले शीतलतालाई कहिले पनि भेट्ने छैनौ। ठिक त्यसै गरी तिम्रो आजसम्मको जुन जीवन दशा छ, ईश्वरसँग तिम्रो भेट हुन सक्ने सम्भावना छैन। युवकले सोधे कि म के गरौँ? ती सन्तले भने, जाऊ कसैसँग प्रेम गर, केही भएन बोट बिरुवासँग प्रेम गर, कुनै प्राणीसँग प्रेम गर, पशुसँग प्रेम गर, प्रेमको केही तालिम लिएर आऊ अनि बल्ल काम लाग्छ। किनभने त्यहाँ प्रेम बाहेक कोही पनि पुगेको छैन, किनभने त्यो प्रेमको महासागर हो। अब महासागरमा सागरमा त पानी गयो भने न उस्तै हुन्छ, तेल गयो भने त सागरमा त मिसिँदैन त। ठिक यसै गरी आफूभित्र प्रेम खोज्न थाल्नुपर्छ। प्रेमको उद्गम कहाँ हो त? यति कुरासँग प्रेम छ मलाई, आफ्नो लुगासँग प्रेम छ, ठिक छ, परिवारसँग प्रेम छ, ठिक छ, आफ्नो ज्ञानसँग प्रेम छ, बडो राम्रो छ, इज्जतसँग प्रेम छ, अझ राम्रो छ, केही छैन तलमाथि। तर यो प्रेम आयो कहाँबाट त? पक्का पनि मैले ल्याएको त होइन, किनभने मैले कुनै रुपियाँ हालेर किनेको त छैन प्रेमलाई। कसैले मलाई उपहारको रूपमा दियो यो प्रेम। यो प्रेम मैले किन्नै परेमा मैले कतिमा किन्थेँ होला? प्रेमको किनबेच सम्भव होला, शरीरको किनबेच सम्भव हुन्छ। वेश्यालय खुल्छन् तर प्रेमालय कसरी खुल्लान्? कहीँ पनि सम्भव छैन। प्रेमको आदान प्रदान नै सम्भव छैन। यो त सिधै ईश्वरको दरबारबाट आएको छ र जन्मिँदैखेरि हरेक व्यक्ति प्रेमको चासनीमा डुबेर बाहिर निस्केको छ। बाहिर प्रेम खोज्नु संसार हो, आफूभित्र प्रेम खोज्नु ध्यान हो। आफूभित्र प्रेम खोज्न थाल्नु, मभित्र कति प्रेम रहेछ त्यो खोज्नु, त्यसको खोजी गर्नु र त्यो प्रेमसँग साक्षात्कार गर्नु ध्यान हो। एकपटक ध्यान लाग्यो भने अनि हामीलाई थाहा हुन्छ कि प्रेमको महासागर बोकेर मैले हिँडेको रहेछु, म जसलाई पनि प्रेम गर्न सक्दो रहेछु, घृणा गर्नुपर्ने आवश्यकै रहन्छ। त्यही भएर त कुनै गौतम बुद्धले कसैसँग घृणा गरेको सुनिएन। घृणा कसले गर्छ? जसले आफ्नो प्रेम थोरै छ भन्ठान्छ। हत्या कसले गर्छ?
त व्यक्ति मेरो प्रेमको दायरामा पर्दैनस्, तँलाई मैले त्यहाँ साफ गरेँ भने जुन खाली ठाउँ हुन्छ त्यसलाई पनि प्रेम गर्न सक्छु भनेर हत्या गरे। आफ्नो प्रेमको मूल्य नबुझेको व्यक्तिले अरूको जीवनको मूल्य कहिले पनि बुझ्न सक्दैन। आफ्नो प्रेमको मूल्य बुझ्नुपर्छ। प्रेमको मूल्य बुझ्नको लागि आफूभित्रको प्रेमको महासागरमा गोता लगाउनुपर्छ। त्यही महासागरमा गोता लगाउने विज्ञानलाई नै ध्यान भनिन्छ। एकपटक मेरो ध्यानसँग जम्का भेट भयो, मलाई ध्यान लाग्यो, अब आउँछ त्यसपछि प्रेमको मजा। यो प्रेम मैले कसैलाई माग्न जानु पर्दैन, लौ न मलाई प्रेम गर, तिमीले मलाई किन घृणा गरेको, प्रेम गर्नुपर्ने। बाहिरबाट यसरी प्रेमको याचना, प्रेमको भिक्षा बन्द हुन्छ। प्रेम भेट्यो व्यक्तिले पनि व्यक्ति दानी बन्छ, किनभने प्रेम दिन मजा आउँछ, लिन धेरै मजा आउँदैन। संसारमा दिनुको आनन्द नै सबैभन्दा ठुलो आनन्द हो। यदि कसैले तपाईँलाई जति कमाउन सक्नुहुन्छ धन कमाउनुहोस्, तर एक पैसा पनि खर्च गर्न पाउनुहुन्न भने पनि तपाईँ धन कमाउनु बन्द गरिदिनुहुन्छ। किनभने धन पनि यस कारणले कमाइन्छ कि आफू खुसी खर्च गर्न पाइयोस्। मजा त दिनुकै हो, धन खर्च गर्नुकै मजा हो। हरेक कुरा दिनुमै मजा हुन्छ, लिनुको मजा त हुँदैन। हामीले नजानेर मात्रै लिनुमा मजा होला भन्ठानेको हो। पहिलो पटक व्यक्ति प्रेम गर्न सक्ने बन्छ, दिने बन्छ। अब विराट प्रेम ऊभित्र जन्मिन्छ। त्यो प्रेम जन्मिने बित्तिकै उसले देख्छ कि यो प्रेम त अथाह छ, प्रेमको त कुनै सिमाना नै छैन। बल्ल ईश्वरको क्षेत्रमा हाम फाल्छ व्यक्ति, परमात्माको क्षेत्रमा हाम फाल्छ। त्यसकारणले ईश्वर सिधै खोज्नु बेकार हो, यो समयको बर्बादी हो। यो त आँखा बन्द गरेर प्रकाश छ कि छैन भनेर खोज्नु जस्तै हो। पहिले आफूभित्रको प्रेम खोजौँ, प्रेमको गहिराई हेरौँ, प्रेमको गहिराई नापौँ। यो प्रेम खोज्नको लागि जो व्यक्ति अत्यन्तै सहयोगी बनेर मेरो जीवनमा आउँछ उसैलाई गुरु भनिन्छ। गुरुले के गर्छ? निशर्त निस्वार्थ प्रेम दिन्छ। अनि त्यो गुरुको प्रेमको दायरामा, गुरुको प्रेमको आभामण्डलमा आफूभित्रको प्रेमलाई पहिचान गर्न सजिलो हुन्छ। गुरुको एउटै काम हुन्छ, तपाईँलाई आफूभित्रको प्रेमसँग पुर्याइदिने। गुरुले अरू केही पनि गर्दैन, किनभने गुरुको कुनै अपेक्षा नै हुँदैन। न कसैसँग केही माग्छ गुरुले, उसको जीवनमा माग्ने काम सकिसकेको हुन्छ। जसले अरूबाट अपेक्षा गरिरहेको छ ऊ गुरु हुनै सक्दैन। जुन दिन अपेक्षा बन्द भयो त्यसै दिनदेखि गुरुको नयाँ युग प्रारम्भ हुन्छ। अपेक्षा त्यस दिन बन्द हुन्छ जुन दिन व्यक्तिले आफूभित्रको प्रेमको महासागर भेट्छ। अब कोसँग माग्न जानु, अब महासागर त यहीँ छ, कोसँग याचना गर्नु? सारा याचना, सारा भिक्षाटन बन्द हुन्छन्। त्यस्तो कोही व्यक्तिको सानिध्य जसलाई दिनुमा अत्यन्तै मजा आउँछ, अत्यन्तै आनन्द आउँछ, जसले कुनै शर्त नराखिकन, स्वार्थ नराखिकन, कामना नराखिकन, अपेक्षा नराखिकन दिएको दियै छ, त्यही व्यक्तिलाई गुरु भनिन्छ। त्यसकारणले आमा बुवा पहिलो गुरु, आमा बुवा पहिलो गुरु। त्यसपछि मलाई जसले कखरा इत्यादि सिकाए, हुनसक्छ थोरै मबाट शुल्क लिए होला, तर शुल्क लिए भन्दा पनि बढी दिए। कुनै पनि शुल्कले त्यो ज्ञान पनि शिक्षा पनि किन्न सकिँदैन थियो र पनि दिए। ती शिक्षकहरू नभएको भए मेरो जतिसुकै पैसा खर्च गरे पनि मैले ज्ञान कहाँबाट पाउँथेँ त? त्यसकारणले शिक्षकहरू पनि मेरा गुरु। मैले जहाँ जहाँबाट जीवनमा जे जे कुरा सिकेँ ती सबै मेरा गुरु। त्यही भएर भनिन्छ नि, भगवान् दत्तात्रेयका 24वटा गुरु थिए रे। 24वटा त अत्यन्तै थोरै हो, कन्जुस्याइ हो। 24,000, 24 लाख, 24 करोड गुरु हुन सक्छ।
जहाँ जहाँबाट जे जे सिकेँ मैले। तर अन्ततोगत्वा यी सबै गुरुले प्रेमलाई कतै बाहिर छ बाहिर छ भनेर सिकाइरहेका हुन्छन्। सद्गुरु त्यो व्यक्ति हो जसले प्रेम म भित्र छ भनेर खोज्न सिकाउँछ। गुरु र सद्गुरुको बिचमा प्राथमिक भिन्नता हो कि गुरुहरूले प्रेम कहीँ बाहिर छ भनेर सिकाइरहेका हुन्छन्, सद्गुरुले प्रेम भित्र छ भनेर मूलमा खोज्न सिकाइरहेको हुन्छ। र खोज्न सिकाउने मात्रै काम गर्दैन, सद्गुरुले हामीलाई हाम्रै प्रेमको उद्गम स्थलमा, प्रेमको गङ्गोत्रीमा, प्रेमको यमुनोत्रीमा पुर्याएर स्थापित गरिदिन्छ। सद्गुरुको काम त्यही हो। सद्गुरुले आफूभित्रको प्रेमको भण्डारलाई खोल्न सिकाउँछ। त्यस्तो भण्डार जुनमा हामी धेरै जन्मदेखि आफै तालाबन्दी गरेर बसेका छौँ र संसारले मलाई प्रेम गरोस् भन्दै हिँडेका छौँ। त्यस्तो भित्रको तालाबन्दी भएको, ताला पनि खिया लागेको त्यस्तो नयाँ लोकको जसले दर्शन गराउँछ उसैलाई सद्गुरु भनिन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।